नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको पुरा समाचार। पल शाहका फ्यानका लागि आयो खुसीको खबर, आउँदो बिहिबार पल छुट्ने पक्का। निर्माता तथा कानुन विज्ञ मोनिका बस्नेतले गोल्डेन टिभीमा अन्तर्वार्ता दिँदै यही आउने बिहिबारको दिन पल शाह रिहाई हुने जानकारी दिएकी छन्। पल शाहलाई द्विपक्षीय बनाएर दुई जिल्ला अदालतमा दायरा भएका मुद्दालाई सँगै राखेर हेर्न उच्च अदालतले आदेश दिएको छ। पोखरा उच्च अदालतले दुवै मुद्दामा पीडक पनि समान व्यक्ति र पीडित पनि समान व्यक्ति भएको र कसुरको प्रकृति पनि एकै खाले भएकोले सँगै राखेर हेर्न आदेश गरेको हो। नाबालिग गायिकामाथि पटक पटक जबरजस्ती करणी गरेको आरोपमा शाह विरुद्ध तनहुँ र पूर्वी नवलपरासी जिल्ला अदालतमा मुद्दा दायरा भएर थुन्चेक बहस पनि सकिएको छ। विपक्षीय पल पूर्व पक्षका लागि जेल चलान भएका छन्। पीडित एकै भए पनि घटनास्थल र घटना फरक भएकाले दुवैतिर मुद्दा चलिरहेको छ। दुवै जिल्ला अदालतले पललाई पूर्व पक्षका लागि थुनामा पठाउने आदेश गरेपछि पल शाह उच्च अदालत पोखरामा जिल्लाको थुन्चेक आदेश विरुद्ध निवेदन दिएका थिए। शाहतर्फबाट कानुन व्यवसायीले दुवै जिल्लाको आदेश बदर गरेर साधारण तारखेर वा धरौटीमा रिहाईको माग गर्दै छुट्टा छुट्टै निवेदन दिएका थिए। उच्च अदालत पोखराका रजिस्टर श्रीलाल पौडेलले भने त्यसपछि दुवै जिल्लाबाट कैफियत प्रतिवेदन पनि माग भइसकेको थियो। आज बसेको पीसीले पीडित एकै भएकोले दुवै जिल्लाको मुद्दा सँगै राखेर हेर्न आदेश दिएको छ। अबको सुनवाई सम्भवतः अर्को साता होला। गत चैत 10 गते पललाई जिल्ला अदालत तनहुँका न्यायाधीश हरिश्चन्द्र ढुङ्गानाको इजलासले पूर्व पक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। सोही मुद्दामा बलात्कार मतियारको अभियोग लागेका पलका म्यानेजर जोशीलाई भने 1 लाख धरौटी लिएर छाड्न आदेश दिएको थियो। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पल शाहको शुभ समाचार बोकेर आए राता मकै, अर्को हप्ता छुट्ने पक्का सम्भावना। आज ठिक 2 महिना काटेको छ चर्चित अभिनेता पल शाहलाई पूर्व पक्षका लागि कारागारमा राखिएको। यसकै क्रममा पल शाहसँग शत्रु गते फिल्म खेलेको एक्टर एवं प्रड्युसर किरण केसी समेत पल शाहलाई भेट्न तनहुँ कारागार पुगेर काठमाडौँ फर्केका छन्। उनलाई कसरी तपाईँहरू पल शाह भेट्न पुग्नुभयो भनेर सोद्धा उनी यसो भन्छन्, खासमा हामी लक्का जवान फिल्मको प्रेस मिट र प्रमोसका लागि नेपाल व्यापी अभियानमा निस्केका थियौँ। त्यही क्रममा पल शाह बसेको कारागारको बाटो परेको बेला उसलाई पनि भेट्न जाऊ भनेर गएका हौँ हामी। उनी तपाईँको पल शाहसँग के विषयमा कुराकानी भयो भनेर सोद्धा उनी यसो भन्छन्, मैले पल शाहलाई धार्मिक कुरा धेरै गरे पनि मैले उसलाई मान्छेलाई नै होस्, दशा लाग्ने मान्छेलाई नै हो, दिन लाग्ने मान्छेलाई नै हो, विभिन्न किसिमको ग्रह नक्षत्रहरूले असर पार्ने भन्ने जस्ता कुराहरू गरे। मैले अझै पनि भाइमा नर्भस भएको देखिन। अनि मैले भाइलाई के भनिरहेको छु भनेर सोद्धा पल शाह भाइले अब 20 गते पोखरामा थुन्चेक बहसको पेस्की राख्या छ, अब त्यही पछि के हुन्छ भनेर भन्दै थियो। नर्मल भएर नै हामी सबै टिमसँग उसले कुरा गर्यो। हामीसँग टिममा पललाई भेट्न जानेहरू पनि दिलीप रायमाझी पनि हुनुहुन्थ्यो र उहाँले पनि पलसँग कुराकानी गर्नुभएको थियो। किरण केसीलाई तपाईँ यति बेला पल शाहले भेट्न जाँदा तपाईँ आफ्नो फिल्म पब्लिसिटीका लागि मात्रै जानुभएको हो कि जस्तो देखिन्छ नि क्या हो भनेर आसन्न सोद्धा उनी यसो भन्छन्, पल शाहको विषयमा न मलाई केही थाहा छ न मलाई केही बोल्न मिल्छ, तर पल भाइ मेरो मनपर्ने हिरो भएकोले मात्रै उसलाई भेट्न गएका थियौँ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पल प्रकरणमा दुवै जिल्लाका मुद्दा एकै ठाउँमा राखेर हेर्न उच्च अदालत पोखराले अभिनेता पल शाह विरुद्ध चलिरहेका मुद्दालाई एकै ठाउँमा राखेर हेर्न आदेश दिएको छ। नाबालिग गायिकामाथि बलात्कार आरोप लागेका दुवै मुद्दालाई सँगै राखेर हेर्न उच्च अदालतले आदेश दिएको। दुवै मुद्दामा पीडक पनि समान व्यक्ति र पीडित पनि समान व्यक्ति भएको जनाउँदै अदालतले कसुरको प्रकृति पनि एकै खालको भएकोले सँगै राखेर हेर्न आदेश दिएको जारी गरेको छ। जिल्ला अदालत तनहुँ र नवलपुरबाट आफूलाई थुनामा राख्न भनी गरेको आदेश विरुद्ध शाहले उच्च अदालत पोखरामा छुट्टा छुट्टै निवेदन दिएका थिए। उच्च अदालतले ती दुवै निवेदन एकसाथ पेश गर्नु भनी आदेश गरेको थियो। शाहले दुवै जिल्ला अदालतको आदेश बदर गरेर साधारण तारखेर वा धरौटीमा रिहाईको माग गर्दै छुट्टा छुट्टै निवेदन दिएका थिए। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। खुसीको खबर, सत्यको जित हुन्छ, पललाई दियो अदालतले सफाई, अब छुट्ने। केही दिन अगाडि जिल्ला अदालतभित्र पल शाह पीडित भनिएकी नाबालिग र केही साथीहरू आएका थिए। पल शाहको पक्षमा वकालत गरिएका वरिष्ठ अधिवक्ताले पल शाहले कहिले सफाई पाउँछन् भन्ने बारेमा सोधिएको थियो। बिहिबार गायक तथा मोडल दुर्गेश थापाको वक्तव्य सकिएको थियो। पल शाहको पक्षमा वकालत गरिएका वरिष्ठ अधिवक्ता कमलमोहन वाग्लेलाई भित्र के भयो भनेर सोद्धा यसो भनियो, पल शाहको केसको प्रमाणहरू बुझ्ने काम भइरहेको छ, जसमा चाहिँ जायरवालाको सुरुमा वक्तव्य भएको, त्यसपछि नेपाल सरकारको तर्फबाट अनुसन्धानका क्रममा रहनुभएका 3 जना साथीहरूको वक्तव्य भएको छ, जसमा उहाँहरूले घटना भयो भनेर भनिएको कुरा सत्य होइन भन्नुभएको छ। पल शाहको पक्षमा वकालत गरिरहेका वरिष्ठ अधिवक्ता कमलमोहन वाग्लेले।
पल शाहको पक्षमा वकालत गरिएका वरिष्ठ अधिवक्ता कमलमोहन वाग्लेलाई भित्र के भयो भनेर सोद्धा यसो भनियो। एकदम धेरैलाई चासो रहेको विषय गायक दुर्गेश थापाले कस्तो किसिमको वक्तव्य गरे भन्ने बारेमा सोद्धा वरिष्ठ अधिवक्ता वाग्ले यसो भन्छन्, उहाँले जे हो सत्य कुरा बोल्नु भएको छ। यो घटना भएको होइन, यसबाट पल शाह निर्दोष छन्। सामाजिक सञ्जालमा आएको कारण सबैजना भ्रमित भएर यस्तो अवस्था आएको भनेर बताउनु भएको छ। त्यस्तै अर्का पल शाहको तर्फबाट साथी रहेका कलाकार रमनलाई अब भने तपाईँको वक्तव्यमा के बयान हुनेछ भनेर सोद्धा उनी यसो भन्छन्, वक्तव्यमा सत्य कुरा जे हो त्यही नै हुनेछ। सत्य कुरा भन्दा बाहिरको कुरा गर्दिन, मैले आँखाले जे देखेको छु त्यही कुरा गर्नेछु अदालतमा भन्नुभएको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। 3 दिन अगाडि पल निर्दोष छन् भनेर बयान दिएकी गायिकाले नवलपरासी जिल्ला अदालतमा पुगेर यसो भन्छिन्। अभिनेता पल शाह प्रकरण गरेको भन्दै फागुन 15 गते नवलपरासी स्थित प्रहरी कार्यालयमा जाहेरी दिएकी नाबालिग गायिकाले तनहुँ जिल्ला अदालतपछि नवलपरासी जिल्ला अदालतमा पनि बयान फेरेकी छन्। बुधबार नवलपरासी जिल्ला अदालतमा उपस्थित भएर वक्तव्य गर्ने क्रममा उनले आफूमाथि करणी नभएको र पल निर्दोष रहेको बयान दिएकी छन्। अदालतमा बहसको क्रममा अभिनेता पल शाहले करणी गरेको भन्दै फागुन 15 गते नवलपरासी स्थित प्रहरी कार्यालयमा जाहेरी दिएकी नाबालिग गायिकाले तनहुँ जिल्ला अदालतमा बहसको क्रममा सरकारी वकिलहरूले नाबालिगलाई सोधेको प्रश्नमा उनले शाह निर्दोष रहेको र आफूमाथि केही नभएको बताएकी थिइन्। उनले आवेशमा आएर प्रहरीमा करणी भएको भनी उजुरी दिएको अदालत समक्ष बताएको कानुन व्यवसायीहरूले जानकारी दिएका छन्। आइतबार उनले तनहुँ अदालतमा पनि शाहले आफूलाई करणी नगरेको बताएकी थिइन्। गत चैत 23 गते जिल्ला अदालत नवलपरासीले शाहलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिँदै वैशाख 7 गते अदालतमा उपस्थित हुन आदेश दिएको थियो। तनहुँ जिल्ला अदालतमा वक्तव्यको कार्य सकिएपछि शाहलाई बुधबार बिहान तनहुँबाट नवलपरासी लगिएको थियो। तनहुँपछि नवलपरासी जिल्ला अदालतमा पनि नाबालिगले बयान फेरेपछि शाह कानुनी रूपमा बलियो बनेका छन्। गत फागुन 11 गते नाबालिगले पल शाह विरुद्ध तनहुँ प्रहरी कार्यालयमा जाहेरी दिएकी थिइन्। जाहेरी परेको 4 दिनपछि प्रहरी समक्ष आत्मसमर्पण गरेका पललाई गत चैत 10 गते तनहुँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। नाबालिगको तर्फबाट शाह विरुद्ध प्रहरीमा जाहेरी दिने उनका पिताले समेत मंगलबार तनहुँ जिल्ला अदालतमा बयान फेरेका छन्। म रिसोर्ट सञ्चालिकाकी छोरीसँग सुतेकी थिएँ, पलले मलाई करणी गरेका होइनन्, उनी त मेरो अभिभावक हुन्। बुधबार अदालतमा वक्तव्यका क्रममा उनले भनिन्, त्यो रात मेरो कोठामा पल शाह आएका होइनन्, करणी गरेका पनि छैनन्, सबै झुटो हो, हाम्रो बीचमा नराम्रो सम्बन्ध छैन। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ।